यहाँहरू सबैलाई नमो नमः। 2083 साल असार 32 गतेदेखि देवगुरु बृहस्पति अस्त हुँदैछन्। ज्योतिष शास्त्रमा बृहस्पतिलाई ज्ञान, भाग्य, धर्म, विवाह, सन्तान, शिक्षा, धनका कारक ग्रहको रूपमा मान्ने गरिन्छ, मानिन्छ, लिने गरिन्छ। यस्ता शुभ ग्रह अस्त हुँदै गर्दाखेरि केही राशिहरूले सावधानी अपनाउनु पर्नेछ, केही राशिको भाग्य खुल्नेछ बृहस्पति अस्तको समयमा पनि। यस्ता केही कार्यहरू छन् जुन कार्यहरू यो समयमा गर्न हुँदैन। आज यो विषयमा यहाँहरूलाई जानकारी सठिक रूपमा लिएर आएको छु। भिडियो पुरै हेरेर तपाईले आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। सबैभन्दा पहिला बृहस्पति अस्त भनेको के हो त? बृहस्पति अस्त भनेको बृहस्पति सूर्यको नजिक पुगेर सूर्यको तेजको कारणले गर्दाखेरि बृहस्पतिको प्रभाव पृथ्वीमा कमी हुनु हो, न्यून हुनु हो अथवा निष्प्रभाव हुनु हो। यो अवस्थामा बृहस्पतिले दिने तपाईँका फलहरू, बृहस्पतिका कारणले गर्दाखेरि प्राप्त हुने अवसरहरू तपाईँका रोकिन सक्छन्। जस्तै शिक्षा क्षेत्रमा र विवाह, धार्मिक कार्यहरू, शुभ कार्यहरू तपाईँले यो समयमा नगर्नुहोला। र यो समयमा काम्य कर्महरू, तपाईँको व्रत शर्तका नियमित कार्यहरू बाहेक काम्य कर्महरू गर्नको निमित्त वर्जित गरिएको छ। यो समयमा ठुल्ठुला लगानीका कार्यहरू पनि नगर्दाखेरि शुभ हुन्छ, राम्रो हुन्छ। वैवाहिक सम्बन्धहरू तपाईँले चाहिँ जोड्ने कुरामा निर्णय पनि यो समयमा नगर्दाखेरि राम्रो हुन्छ, निर्णय पनि नगर्नुहोला। हतारमा कुनै पनि कार्य नगर्नुहोला, जोखिमपूर्ण कार्यहरू यो समयमा नगर्नुहोला। भगवानको आराधना गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, भगवानका नाम सङ्कीर्तन गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। अहङ्कार त्याग्नुहोला, विनम्रता रोज्नुहोला। शास्त्रमा बृहस्पति अस्तको समयमा गुरु पूजा गर्नु, भगवान विष्णुको आराधना गर्नु, सदाचार रहनु, तपाईँको चाहिँ सत्कर्म गर्नु, पहेँला वस्त्रहरू, पहेँला चिजहरू दान गर्नु, यो गर्दाखेरि अत्यन्तै राम्रो हुन जान्छ, शुभ हुन जान्छ। सबैभन्दा विशेष गरेर सावधानी अपनाउनु पर्ने केही राशिहरू छन्, जस्तै मिथुन राशि बृहस्पति गोचर भएकाले निर्णय गर्दाखेरि धैर्य लिनुहोला, निर्णय तपाईँको गलत हुन सक्छ। धनु राशि आफ्नै राशि स्वामी बृहस्पति अस्त भएको समयमा आत्मविश्वासमा कमी आउन सक्छ, निर्णयले चाहिँ तपाईँलाई अन्यलता ल्याउन सक्छ, निर्णय गर्न सक्ने क्षमता कमजोर हुन सक्छ। मीन राशि शिक्षा क्यारियर क्षेत्रमा तपाईँलाई चाहिँ पारिवारिक विषयमा चाहिँ तपाईँले संयमता अपनाउनु पर्ने हुनसक्छ। यो समयमा यसलाई केही न केही समस्या ल्याउन सक्छ। त्यसै गरेर तपाईँको कन्या राशि सम्बन्ध साझेदारीका कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था हुनसक्छ। तुला राशि स्वास्थ्यलाई ख्याल गर्नुपर्ने हुनसक्छ। कामको चाप बढ्दै जाँदाखेरि तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको कामलाई जिम्मेवारी बाँडफाँडमा तपाईँलाई समस्या आउन सक्छ, विशेष ख्याल गर्नुहोला। र यस्ता केही राशिहरू छन् जसले अत्यन्तै धेरै प्रगति गर्न सक्छन्, अत्यन्तै धेरै लाभ प्राप्त गर्छन्। यी केही राशिहरू छन्, जस्तै कुम्भ राशि, मेष राशि, सिंह राशि, मकर राशि, यी राशिहरूको लागि नयाँ नयाँ अवसरहरू आउन सक्छ, नयाँ अवसरको ढोका खुल्न सक्छ। यो फेरि तपाईँको जन्मकुण्डलीमा बृहस्पतिको प्रभाव कस्तो छ, तपाईँको कमजोर छ कि कस्तो छ त्यो र अनि दशा चलिरहेका दशा, अन्तर्दशा, त्रिभागी दशा, यसकोमा पनि भर पर्छ। यी आधारमा यी पाँच राशि, विशेष गरेर चार राशिहरू कुम्भ, मेष, सिंह, मकरका लागि यो समय अत्यन्तै राम्रो हुन सक्छ। र बृहस्पति कमजोर जसको कुण्डलीमा छ उहाँहरूले यो समयमा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र 108 पटक तपाईँको चाहिँ एक माला हरेक दिन जाप गर्नुहोला र भगवान विष्णुको पूजा गर्नुहोला, अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ। पहेँलो वस्त्र धारण गर्नुहोला, पहेँलो वस्त्रहरू, पहेँलो चाहिँ तपाईँको चाहिँ दाल, चनाको दाल, बेसार, केराहरू तपाईँले चाहिँ आश्रमहरूमा लगेर दान गर्नुहोला, अत्यन्तै राम्रो हुनसक्छ। तपाईँले के कुरो याद गर्नु भने ग्रह अस्त हुनु भनेको जीवन रोकिनु चाहिँ होइन। अहङ्कारभन्दा ज्ञानको चाहिँ खोजीमा लाग्नुहोला, हतारभन्दा धैर्य गर्नुहोला र भाग्यभन्दा कर्मलाई प्राथमिकता दिनुहोला यो समयमा। यदि तपाईँको राशि बृहस्पति अस्तको समयमा कस्तो प्रभाव पर्छ जान्न चाहनुहुन्छ भने मलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुनेछ विस्तृत जानकारीको लागि। जय श्री हरि, नमो नारायणम।